नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आदरणीय दर्शकवृन्द, आजको सम्पादकीय उदीयमान समग्र देशप्रेमी जेनजी पुस्तामा समर्पित गरेका छौँ। यो पुस्ता चिनिन झन्डै 4 दशक कुर्नु पर्यो। 46 सालमा पञ्चायत फालेर बहुदलीय व्यवस्था स्थापना भएपछि राज्य सञ्चालनको जिम्मेवारी सम्हालेका दलहरूले समय र पुस्ताको ख्याल गरेनन्। मै खाउँ मै लाउँ सुख सयल मोज मै गरौँ को बाटोमा दल र तिनका नेतृत्व लाग्यो र युवा पुस्तालाई दासत्व स्वीकार्न बाध्य पार्यो। वयोवृद्ध दलीय नेतृत्वमाथि हाबी भए भ्रष्ट र कमिसनखोर वर्ग। उकुस मुकुसको त्यो बाध्यकारी राजनीतिक चेतनाको ढोका उगारे जेनजी पुस्ताले। आला काँचा ठेटनाहरूले राजनीति बुझेका छैनन्। हामी जेल नेल खाएर दुःख गरेर आएकालाई यिनले के राजनीति सिकाउँछन् भन्ने अहम पालेका शेरबहादुर, केपी ओली, प्रचण्ड, माकुने, झलनाथ लगायतले अब त पक्कै बुझे होला कि राजनैतिक चेत र समयानुकूल परिस्थितिसँग युवा पुस्ता राम्ररी परिचित भइसके। विश्व स्वीकृत प्रविधिको युगमा हुर्के बढेका जेनजी पुस्ता नै अबको देश हाँक्ने सारथी हुन्। यो वा त्यो बहानामा परिवर्तनकारी जेनजी पुस्तामाथि कसैले जालझेल गरेर चेतनाको कलिलो मस्तिष्कमा विष घोल्ने प्रयास गरे भने त्यो उनीहरूकै लागि आत्मघाती प्रयास हुनेछ। खुराफात गर्नेहरू सचेत भए हुन्छ। हामी विश्वस्त छौँ, जेनजी पुस्ता कसैको बहकाउमा लाग्दैन, न त कसैले यो पुस्तालाई दास बनाउन नै सक्छ, किनभने जेनजी पुस्ताले सही र खराब छुट्याउन सक्छ। राष्ट्र, राष्ट्रियता र जनताको भावनाको सम्मान गर्न सक्छ। छलकपट र खुराफात जेनजी पुस्ताको डिक्सनरीमा छैन। हो, युवामा जोस हुन्छ, बेहोसी हुँदैन। शालीनता र निष्पक्षता बोकेर हिँड्नुपर्छ। यति प्रशंसाका शब्दहरूले जेनजी पुस्तालाई सम्बोधन गरिरहँदा हामी यो पुस्ताले बाटो नबिराओस् भन्नेमा सतर्क छौँ र उनीहरूलाई पनि सतर्क गराइरहनेछौँ। भदौ 23ले जन्माएको जेनजी पुस्ता भदौ 24को विध्वंसमा संलग्न थिएन। आफ्ना सहपाठी गुमाएर शोकमा परेको जेनजीको नाउँमा अवसरवादी अराजक जत्थाले विध्वंस मचायो। आरोप प्रत्यारोप, टीका टिप्पणी जसले जसरी गरे पनि जेनजीले सिंहदरबारमा आगो लगाउन सक्दैन। सर्वोच्च अदालत र संसद भवन जलाउने उद्देश्य बोकेर माइती घरमा जम्मा भएका होइनन् जेनजीहरू। अन्याय, अत्याचार र भ्रष्टाचारले थिलथिलो भएको मातृभूमिप्रतिको मायाले उठेका हुन् जेनजीहरू। जेनजीलाई राम्ररी थाहा छ, पलायन हुनु समाधान होइन। स्वदेशको माया र नागरिक अधिकारको बचाउ गर्न तम्सेका हुन् जेनजी पुस्ता। अहिले यो पुस्ताको जगमा उभिएर स्वार्थी समूहले आ-आफ्नै स्वादको रोटी सेक्ने काम सुरु गरेका छन्। यसतर्फ जेनजी पुस्ता चनाखो हुनै पर्छ। अब के गर्नुपर्छ त जेनजी पुस्ताले? भाइ फुटे गवार लुटे, हाम्रा अग्रजहरूको यो सन्देशमा एकताको गाँठो कसिएको छ। एकले थुकी सुकी, सयौंले थुकी नदी, यी शब्दांशमा मिलेर गरे असम्भव केही छैन भन्ने भाव झल्कन्छ। अनुसन्धान गरेर तयार पारिने योजना र समयको माग अनुसार डेलिभरी दिन सक्ने जनशक्ति तयार गर्नु नै जेनजी पुस्ताको पहिलो कदम हुनुपर्दछ। देश हाँक्ने काम चान्चुने सङ्घ संस्था चलाए जस्तो सजिलो काम होइन। अध्ययन, अनुसन्धान र व्यवहार चुस्त दुरुस्त राखेर सबैको भलो चिताएर अघि बढ्न सक्नुपर्छ जेनजीहरूले। जनताले पाएको शास्ति, खोसिएको रोजीरोटी र हराएको मानव अधिकार सुनिश्चित गर्न तत्पर रहनु पर्दछ। लोकतन्त्रको सुन्दर पक्ष हो निर्वाचन। जेनजीको जगमा वर्तमान सरकारले घोषणा गरेको आम निर्वाचन निष्पक्ष र धाँधली रहित गराउन पहरेदारी गर्न सक्नुपर्छ जेनजीले। नेपाल भनेको काठमाडौँ उपत्यका मात्र होइन, 7 प्रदेश र 77 जिल्लाको समग्र समस्या पहिचान गर्न ढिला गर्नु हुँदैन। समस्या हिजोका शासकले गाउँ गाउँमा पुर्याएको सिंहदरबारमा थुप्रिएको छ। जेनजी पुस्ताको उपस्थिति सङ्घीय राजधानीभन्दा बाहिर बढी जरुरी छ। सिटामोलको अभावमा मृत्युवरण गर्न बाध्य दूर दराजका नागरिक जेनजी पुस्ताको पर्खाइमा छन्। यदि विद्रोहको पर्याय जेनजी हो भने नागरिकको आलो घाउमा मलम लगाउने दायित्व पनि जेनजीकै हो। जेनजी पुस्ता, खबरदार, बाटो बिराउला, तिमीहरूको काँधमा राष्ट्र सुन्दर बनाउने गहन जिम्मेवारी थपिएको छ। वीर बलभद्रका सन्तति हौ तिमीहरू। राष्ट्रनायक पृथ्वीनारायण शाहको इतिहास जोडिएको छ तिम्रो पुस्तामा। राष्ट्र सेवक भएर राष्ट्रघातीलाई पाठ सिकाऊ। तिमीहरू होस्टे गर, हामी तिमीहरू सँगसँगै हैँसे गर्नेछौँ। अघि बढ जेनजी, सफलता तिम्रो अगाडि छ। शुभकामना। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। आज्ञा पाऊँ। नमस्कार।